दार्जिलिङको रिम्बिक लोधोमा समष्टि अन्तर्गत लोधोमा ग्राम पञ्चायत 1 को तामाङ गाउँमा पहिरोको कारण पुरिएर एकै परिवारका 3 जना सदस्यको मृत्यु भएको छ। मृतकहरूमा 30 वर्षीय निमा तामाङ पति, 27 वर्षीय चन्द्र तामाङ पत्नी र 5 वर्षीय छोरो निर्मल तामाङ रहेका छन्। स्थानीयहरू अनुसार पहिरो लगभग बिहान 4 बजी गएको थियो। उक्त पहिरो 14 फिट माथिबाट झरेर घरलाई पुरेको थियो। बिहान जति बेला पहिरो झऱ्यो त्यति बेला उनीहरू गहिरो निन्द्रामा थिए, त्यसैले पनि उनीहरूले पहिरो आएको पत्तो पाएनन्। तामाङ परिवारले खानेपानीका खाली तानेको पाइप खुलिएको कारण रातभरि पानी सोसिएर पहिरो गएको स्थानीयको भनाइ छ। स्थानीयहरूले पहिरोमा पुरिएको 3 जनाको शव निकालेर पोस्टमार्टमको निम्ति दार्जिलिङ सदर अस्पताल पठाएको थियो। उक्त घटनाको जानकारी पाए पश्चात गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापाले क्षेत्रको भ्रमण गर्दै पीडित परिवारलाई सहयोगको निम्ति अपिल गरेका छन्। यसरी नै गोर्खा जनमुक्ति मोर्चा विनय समूहले पनि पीडित परिवारलाई शोक संवेदना व्यक्त गरेका छन्।
आउनुभयो र केही तपाईँले यसमा केही परिवारप्रति केही तपाईँले भनिदिनुहुन्छ कि?
हजुर, मैले यो सोसियल मिडियाद्वारा बिहान जान्नु आयो, रिम्बिकमा एउटा नहुने इन्सिडेन्स घटेको भनेर। त्यसो मैले हाम्रो यहाँ रिम्बिकको जो अहिले हाम्रो अर्गनाइजेसनको प्रेसिडेन्ट हुनुहुन्छ उहाँसँग जोगाजोग गर्दाखेरि मैले थाहा पाएँ कि डिजास्टर चाहिँ भएको, तर यो डिजास्टर भन्नु पनि मिल्दैन। अब न यो पानी बर्खामा आएको छैन, पानी पनि परेको छैन, तर अब यो एउटा उहाँहरूको आफ्नै घरकै एउटा पानी चलाउने सिस्टम पाइप रहेछ, त्यो पाइपबाट लिकेज भएर सायद जमिन कच्चा थियो होला, त्यो कच्चाको अनुसार चाहिँ त्यहाँ एउटा ल्यान्डस्लाइड पनि मैले गरेको साह्रो ठुलो पनि छैन, हेर्नुहोस् त्यो ढुङ्गाको घर थियो, सायद माथिबाट आएर त्यो ढुङ्गाले नै त्यो परिवारलाई क्षतिग्रस्त गर्यो। र एउटा यो दुःखको घटना हो, एउटा मानवताको नाताले पनि म सुन्ने बित्तिकै आउनुपर्छ जुन एउटा जग्गामा छु। र यो परिवारलाई अब यो दुःखबाट त म निकाल्न सक्दिनँ र आएर उहाँहरूसँग एकछिन बसेर उहाँहरूको दुःखासो साट्नु त।
हिल तृणमूल कङ्ग्रेस पार्टीको सभा बिजनबारीको नेपाली धर्मशालामा सम्पन्न भएको छ। दार्जिलिङ जिल्लाका कोअर्डिनेटर एनबी खवासको उपस्थितिमा सम्पन्न भएको उक्त सभामा पुल बिजनबारी रेलिङ कैजले समष्टिलाई लिएर विशेष चर्चा परिचर्चा गरिएको थियो। दुवै समष्टिबाट विभिन्न सङ्घ संस्थाका सदस्यहरू तथा जनसाधारणको उपस्थिति पनि सभामा रहेको थियो। सभामा दुवै समष्टिबाट केही व्यक्तिहरूले तृणमूल कङ्ग्रेसलाई समर्थन पनि गरेका छन्। सभामा निर्मल सिंह, रूपम गुरुङ, रपेश कणेरिया, परवीन सुब्बा उपस्थित थिए।
माथि फिडब्याक पनि दिन्छौँ माथि। अनि साथसाथै अहिले दिदीको बोलो .com छ, दिदीको बोलो .comमा पनि हामी त्यसलाई रेजिस्टर गराइदिन्छौँ। अनि आजको दिनमा दिदीको बोलो .comमा जतिले पनि गरे प्रायः 50%को समस्या अहिले समाधान भएर गएको छ दिदीको बोलो .com मार्फत।
अनि एउटा के छ भन्दाखेरि अहिले तपाईँले सङ्गठन त विस्तार गरि नै रहनु भएको छ। अनि 21मा जो आउँदैछ, नजदिकै आउँदैछ, चुनाव आउँदैछ, यसमा के टिएमसीले बेग्लै लड्ने हो या फेरि मिलेर लड्ने हो कि या फेरि के सोच छ?
यसमा चाहिँ अब यो हामी अहिलेसम्म हाम्रो गठबन्धन छ, भोलिको दिनमा गठबन्धन पनि रहन्छ, तर कसरी लड्छ के गर्छ भन्ने चाहिँ अब यो हाम्रो बहसको कुरा होइन। यो राज्य अब मुख्यमन्त्री अथवा दलको नेत्री श्रीमती ममता ब्यानर्जीको अथवा माथिल्लोले भए पार्टी हायर अथोरिटीको अब त्यो निर्भरमा रहन्छ सबै कुराहरू।
वर्तमान दार्जिलिङ पहाडको राजनीतिक अवस्थालाई केन्द्र गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष मोहन घिसिङले आफ्ना विचार व्यक्त गरेका छन्। तिनले आज दलको कार्यालयमा पत्रकारहरूसँग कुराकानी गर्दै यसो भनेका छन्।
कति 10-11 वर्ष भयो होइन, 10-11 वर्ष भयो त्यो टाइममा दार्जिलिङ पहाड तराई डुवर्सले एउटा न्याय नपाएको, एउटा त्यही प्रतीक्षामा हामी पर्खिरहेका छौँ।
हजुर हजुर हजुर। ज्यू। ज्यू।
यसपालि चाहिँ जेनरल पार्टीको मात्रै नभएर सम्पूर्ण जनताको एउटै आशा छ कि यसपालि केही न केही हुन्छ भनेर। सो म आशा राख्छु कि यसपालि चाहिँ सिन्सियरली होइन यो बीजेपी सरकारले, किनकि अहिले त बीजेपी सरकार छ केन्द्रमा, उहाँहरूले चाहिँ सिन्सियरली यसलाई चाहिँ सिरियसली लगिदिने एउटा अपिल म गर्दै नै आएकै छु, गरि नै रहेकै छु होइन, त्योपट्टि लागि पनि परेको छु।
ज्यू ज्यू।
सो आशा त राखेकै छु।
गोर्खा राष्ट्रिय नारी सङ्गठन दार्जिलिङ शाखा समितिले विश्व नारी दिवस भव्य रूपमा पालन गरेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मोहन घिसिङको प्रमुख आतिथ्यमा सम्पन्न भएको उक्त कार्यक्रममा दार्जिलिङ शाखा समितिका अध्यक्ष अजय एडवर्ड, कार्यकारिणी अध्यक्ष किशोर गुरुङ, केन्द्रीय सदस्य एमजे सुब्बा, मन्जिला तामाङ, वाई लामा, किशोर राई, गोर्खा राष्ट्रिय नारी सङ्गठनका सम्पूर्ण प्रतिनिधिहरू, दार्जिलिङ टाउन कमिटीका प्रतिनिधिहरू, युवा एकाइका सम्पूर्ण प्रतिनिधिहरू, हिमालयन प्लान्टेसन वर्कर्स युनियनका कार्यकारी अध्यक्ष डीके गुरुङ, गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनका अध्यक्ष जे.आर. देवान विशेष रूपमा उपस्थित थिए।
एम्पावरमेंट के ऊपर हम लोग सबको अवेयर करना चाहते हैं, जो आजकल डोमेस्टिक वायलेंस और क्रुएल्टी, डाउरी डेथ ये सब हो रहा है, तो हम लोग इनके लिए अवेयरनेस करना चाहते हैं। और रैली निकलने का ये हमारा ऑब्जेक्ट है जो सबको मालूम चले दार्जिलिंग, इसीलिए हम लोग 20 to 24 schools and college को ये रैली में हम लोग हिस्सा लेने के लिए रिक्वेस्ट किए हैं, तो वो लोग सब हिस्सा ले रहे हैं।
आज टोटल कितना स्कूल है मैडम?
टोटल स्कूल है, इन्वाइटीज है 26, उसमें से 24 भाग ले रहे हैं।
तो जितना भी यहाँ का जितना भी लोकल एनजीओ है उसमें कितना लोग आ रहे हैं?
एनजीओ में से भी बहुत लोग आ रहा है, हम लोग एक्सपेक्ट कर रहे हैं over 400 people will join today's rally.
Gorkha राष्ट्रिय नारी संगठन दार्जिलिङ शाखा समितिले विश्व नारी दिवस भव्य रूपमा पालन गरेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मोहन घिसिङको प्रमुख आतिथ्यमा सम्पन्न भएको उक्त कार्यक्रममा दार्जिलिङ शाखा समितिका अध्यक्ष अजय एडवर्ड, कार्यकारिणी अध्यक्ष किशोर गुरुङ, केन्द्रीय सदस्य एमजे सुब्बा, मन्जिला तामाङ, वाई लामा, किशोर राई, गोर्खा राष्ट्रिय नारी संगठनका सम्पूर्ण प्रतिनिधिहरू, दार्जिलिङ टाउन कमिटीका प्रतिनिधिहरू, युवा एकाइका सम्पूर्ण प्रतिनिधिहरू, हिमालयन प्लान्टेसन वर्कर्स युनियनका कार्यकारी अध्यक्ष डीके गुरुङ, गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनका अध्यक्ष जे.आर. देवान विशेष रूपमा उपस्थित थिए।
हामीले नारी दिवस 9 तारिक थियो, तर त्यति बेला चाहिँ हामीले मनाउन सकेनौँ र कति कारणवशले र आज हामी नारी दिवस मनाइरहेका छौँ। त्यही अनुसार अन्त यस दिवसमा हामीले कतिपय समाजको ठुल्ठुलाहरूलाई त पढे लेखाका कवि सबैलाई त सबैले सम्मान गर्छ हो, तर आज चाहिँ हामी समाजको तल्लो दर्जाकाहरूलाई चाहिँ हामी नारीहरूलाई जसले चाहिँ दिनरात भाँडा मोलेर कुल्ली काम गरेर टी गार्डनमा चायपत्ती टिपेर विश्वभरि प्रसिद्ध बनाउने ती आमाहरूलाई आज हामीले चाहिँ सम्मान दिइरहेको।
को को आज उपस्थित हुनुहुन्थ्यो मुख्य रूपमा?
उहाँ यहाँ आन्टीले भन्नुहुन्छ त्यहाँनिर को को उपस्थित थियो भनेर चाहिँ हाम्रो लिङ्गे मिलिङ कमानको जो चाहिँ टी गार्डन चाहिँ बन्द थियो, अनि के अरे हाम्रो म्युनिसिपालिटीको स्विपर जो चाहिँ म्युनिसिपालिटीको बजार सफासफ गर्दा गर्दै उहाँ रिटायर भएर 75 इयर्स पुगिसक्नु भएको उहाँलाई हामी सम्मान दियौँ। अनि जो चाहिँ डाली साइडमा छ, जो चाहिँ इन्भ्यालिड छ, उसको बुढी पनि के अरे डिप्रेसनमा छ, तरै पनि दुःख गरेर केवलमा कति पाउँछ 1000, त्यतिले नै उहाँले आफ्नो के अरे छोरीलाई होटल म्यानेजमेन्ट, अर्को छोरीलाई एनडिए पढाएर स्ट्रगल गर्दै अघि बढिरहेछ उहाँलाई। अनि अर्को चाहिँ कुल्ली काम गरेर जसले आफ्नो छोराछोरीलाई डक्टर मास्टर बनायो उहाँहरूलाई। अनि अर्को चाहिँ जुन चाहिँ रात दिन आएका घरमा घर घर गएर भाँडा मोल्ने काम, लुगा धुने काम गरेर उहाँले आफ्नो परिवारलाई, आफू डायबिटिस बिमार छ तर पनि आफ्नो बिमारको आफ्नो शरीरको ख्याल नगरिकन आफ्नो परिवारको पेट पालो गर्ने उहाँलाई हामीले सम्मान दियौँ।
अहिले घडी बढिरहेको कोरोना भाइरसको आतंकको कारण पश्चिम बंगाल सरकारले आगामी 31 मार्चसम्म सम्पूर्ण शैक्षिक संस्थानहरू बन्द राख्ने निर्देश दिएको छ। आज एउटा अधिसूचना जारी गरेर पश्चिम बंगाल सरकारले यस किसिमको निर्देश दिएका हुन्। यसबारे आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि सांस्कृतिक विभागका प्रतिनिधिहरूले दार्जिलिङ प्रेस गिल्डमा पत्रकार सम्मेलनको आयोजना गरेर अधिक जानकारी यसरी दिएका छन्।
चाहिँ 31 मार्चसम्म चाहिँ बन्द रहने भइने भनिएको छ।
अलरेडी नोटिफिकेसन स्कुलहरूलाई गरिसक्नु भएको छ तपाईँहरूले?
यो आज अहिले भर्खरै मात्र हामीले यो प्राप्त गरेको नोटिफिकेसन हो।
आज मात्रै।
सायद गभर्मेन्टको तर्फबाट र डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन तर्फबाट पनि यो सबै।